नमस्ते guys, welcome back to my YouTube channel Renzo. आज चाहिँ हामी तातोपानी कोदारी हुँदै लिपिङबाट चाहिँ अब त्यो चाइना छिर्ने बोर्डर जाँदैछौँ है, तातोपानी नाका होइन। अब हामी चाहिँ अहिले यहाँ चारजना छौँ है, म र सुदीप अनि अगाडि अनिक र वर्षा छ। अब यहाँबाट त्यो कोदारी तातोपानी बोर्डर चाहिँ त्यही 140-45 किलोमिटरको छ है। हाम्रो यहाँ दाजुले चाहिँ आफ्नो छोरीलाई खतरा तरिकाले बोकेर हिँडिरहेको रहेछ ल। अब हामीले सपिङ गरी भ्याएर सामान चाहिँ ऊ त्यहाँ पहेँलो झोलामा त्यहाँ बाँधेको छौँ है। अब हाम्रो यहाँ पुरा फुल प्याक भयो क्या, राख्ने ठाउँ भएन। अब हल्का फुल्का टुक्लुङ टुक्लुङ हल्लिरहेछ है, अब गाइजहरूले एडजस्ट गर्छ। ल हामी चाहिँ अब यो धुलीखेलको जिपलाइन आइपुग्न लागेको छौँ है। अब लास्ट टाइम उता अन्नपूर्ण बेस क्याम्प जाँदाखेरि ड्रोन क्र्यास भएको थियो होइन, अनि आफ्टर 4-5 मन्थ फेरि मैले नयाँ ड्रोन लिएको छु है। अब एक ड्रोन सट हेरौँ है त अब यो ठाउँको।
Guess it's been a while since I fell in love, but after last time, don't wanna mess things up. You're so beautiful, and I can't deny.
अब यो एक्सपल्स चाहिँ एकदम कम्फर्टेबल छ, कम्फर्टेबल चाहिँ सिट चाहिँ हल्का यस्तो सानो रहेछ है, ढ्याक्क परेकोमा बसिरह बानी होइन। हामी चाहिँ अहिले 0 किलो आइपुग्यौँ है। अब यो 0 किलो हुँदै मेलन्ची तिम्बु हुँदै हामी आमायाङ्री गएको थियौँ गाइज है। हजुरहरूले भिडियो हेर्नु भएको छैन भने यहाँ माथितिर भिडियो छ, क्लिक गरेर हेरिदिनु होला। ल अहिले चाहिँ हामी खाँडीचौर आइपुग्यौँ है। अब यो खाँडीचौर चाहिँ यो पहिला पहिला चाहिँ यो सेकेन्ड खासा होइन, यहाँबाट चरीकोटतिर काठमाडौँतिर टन्नै सामान जान्थ्यो है। अब यहाँनिरबाट सिधै गएर चाहिँ हामी तातोपानी जाँदैछौँ है। अब यहाँ पुलमा एकछिन यसो बसौँ है त गाइज, आइस बवाल रहेछ ल। हामी चाहिँ यो सुनकोसीको पुलबाट है अब तातोपानीतिर लाग्दैछौँ है। अब यहाँबाट 12 बिसे ठ्याक्कै 5 किलोमिटर छ है। नामै त जुरे पहिरो रहेछ है। अब यहाँबाट हल्का फुल्का बिग्रिया बाटोहरू सुरु हुन थाल्यो है। फाइनल्ली हामी 12 बिसे आइपुग्यौँ है। अब यो 12 बिसेमा उहाँ माथि डाँडाको टुप्पो टुप्पोमा नि खतरा स्टेप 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 घरहरू बनाएको रहेछ है। ठुलै बजार रहेछ त 12 बिसे नि। हामी चाहिँ माथि चढेर बाटो छोडिदिनु पर्यो ल। बाटो सानो रहेछ यार, एउटा गाडी आयो भने अरूको घरको पेटीमै चढाउनु पर्ने। यो 12 बिसे सकिने बित्तिकै हल्का अफरोड बाटो आएको छ है। अब चाहिँ अलिअलि एडभेन्चर होला जस्तो छ ल। यहाँ पिच बाटोमा हिँड्दा हिँड्दा तातो पिचले गर्मी भएर यहाँ चाहिँ चाइनिजहरूको ठुलो भवन बन्न लागेको रहेछ है। अब डन्डीको पाटाहरू रड सड यसरी ओसारिरहेको छ। ल पुरा चाइनिज अक्षरमा के लेखेको हो यो, त्यहाँ सुरुङ पनि रहेछ एउटा। व्हाइट यस्तो धेरै छेउबाट पनि जानु हुँदैन अरे बाटो, अब खरिनु यस्तो भासेला हान्ने डर के। यो नि अब गौरी शङ्कर संरक्षण क्षेत्रभित्र पर्ने रहेछ। ल गाइस, अब यो भोटेकोसी जानेको मेन गेट चाहिँ बन्द रहेछ है। अब हामी यहाँबाट पर्खालको भर्याङ चढेर माथि पुल लाग्दैछौँ है। अब यहाँ चाहिँ प्रायः जसो शुक्रबार शुक्रबार मात्र बन्जी जम्प हुने रहेछ है। अब अरू बेलामा चाहिँ यो पुरै बन्द नै गर्ने गरेको रहेछ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on.
कस्तो गर्मी।
गर्मी भयो यस्तो जङ्गलको बिचमा आएर यस्तो गर्मी भयो भन्न लाज लाग्दैन? लास्ट रिसोर्टमा आएर नि गर्मी भयो भन्ने।
गर्मी भयो त।
हेर जङ्गलको बिचमा साँच्ची गर्मी भयो त।
हो।
अब।
वर्षालाई गर्मी भयो गर्मी भयो भन्दै थियो, यसो अलिअलि फ्यानको बन्दोबस्त भइरहेछ यहाँ।
We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
अब हामी चाहिँ खासा बोर्डरतिर लागौँ होइन, जम्मा 13 किलोमिटर मात्रै रहेछ, छिटो छिटो गर्नुपर्छ है। अब बेलुका पनि हुन लागिसक्यो, 4 बजिसकेको छ। ल जाउँ जाउँ जाउँ।
4 बजिसक्यो। भोलि कहाँ कहाँ जाने हो त हामी?
भोलि चाइना घुम्ने पुरै, अनि त्यहाँबाट पर्सि बल्ल हामी नेपाल आउँछौँ।
उहाँको गफ सुरु भइसक्यो मिस्टर प्रजापतिको। त्यो चाहिँ उहाँको बच्चा बेलादेखिको बानी हो।
चाइना लाग्यो त हामी के त बोर्डर पारी गइसकेपछि चाइना हुन्छ कि हुँदैन?
बोर्डर पारी तल जानु नि दिनु पऱ्यो नि।
हामीले लेटर बनाएको छौँ नि।
घरमा राति लेटर लेखेर।
लास्ट गर्मी रहेछ है। अब हामी चाहिँ यहाँ हल्का चिसो खाँदैछौँ है, यस्तो गर्मी थैट। ल गाइज, अब यो लास्ट रिसोर्टबाट चाहिँ हामी निस्किसक्यौँ है। अब यहाँबाट तातोपानी नाका मात्र 12-13 किलोमिटर छ है। अब मस्त गएर यस्तो गर्मीमा तातो पानीले नुहाएर जिउको बोसो पगाल्नुपर्छ। खतरा खतरा ड्याम बन्दैछ यता। ल वाह, सिक्स प्याक है। वाह, यहाँनिर झुक्केर होइन, झुक्केर झुक्केर यहाँ गयो भने सकियो ल। बार सार केही लगाएर हुन्छ, पुरा ड्यामकै बाटोमा बाट हिँड्नु पर्ने। डाँडाको टपमा होइन यस्तो बवाल छ ल। अब त्यो लास्ट रिसोर्टबाट 12 किलोमिटर भन्थ्यो, अब हिजो यहाँ किलोमिटर स्विप बिग्रिएको थियो होइन। अब कति आइपुग्यो नि थाहा छैन, कति आउनु बाँकी नि थाहा छैन। लास्ट अप्ठ्यारो हुने रहेछ किलोमिटर स्विप बिग्रियो भने नि। अब 12 भन्थ्यो, कति आइपुग्यो कति आइपुग्यो। ल गाइज, यो चाहिँ तातो पानीको भन्सारको पुल रहेछ है। अब यहाँ यसो भन्सार पनि के कस्तो रहेछ एकचोटि हेरौँ भनेर एकचोटि हाम्रो भित्र एकचोटि घुमेर आउँछ, भित्र एकचोटि घुम्न मिल्छ एकचोटि यता यसो यसरी हेरेर आउँछ नि है, दिँदैन? ए यहाँबाट पनि जानु मिल्दैन? यस्तो भन्सार कस्तो रहेछ एकचोटि हेर्न मन लाग्यो कि, मिल्दैन है। हामी फर्किँदा हुन्छ, यता पनि जानु मिल्दैन, यहाँबाट यस्तो गएर ट्रकहरू बाटोमा मिल्दैन है। ए ल हस् सर। ए यहाँ चाहिँ मिल्दैन है। यसो हाम्रो भन्सार कस्तो रहेछ हेर्न मन लाग्यो कि। ल ल हस् सर। ए हस् सर, ल जाउँ।
Come and fly away with me. Come and fly away with me.
बा यहाँ माथि नि सोलरहरू कडै रहेछ ल। यता माथि पुरै सोलर, यता तल ठुलो ड्याम, यता ड्याम, यता सोलर। बा कति हेर न सुदीप, यो त यतातिरको गाउँघरलाई चाहिँ यो सोलरबाट नै करेन्ट पुग्छ। हिल्लो बाटो वेट, भुइँचालो पछि टेका लगाएर राखेको घर अहिलेसम्म रहेछ ल। Welcome to Tatopani hot spring भनेर आयो है। अब मस्त एकचोटि तातो पानीमा नुहाउनुपर्छ ल। ल बन्द हो क्या हो? ए होइन रहेछ। ल हामी चाहिँ अब आएर नुहाउने कुरा भयो होइन। अब यहाँ माथि फेरि बन्द हुन्छ अरे है। अब यहाँ हाम्रो दाईहरूले चाहिँ पहिला माथि गराउनु भनेर सल्लाह दिनुभयो है। अब हामी माथि जाँदैछौँ है त सुदीप ब्रो। ठाउँ चाहिँ एकदम बवालै लाग्यो ल। त्यस्तो मान्छेहरूको गफ सुने जस्तो हिलो चाहिँ छैन रहेछ है। बाटो A1 चाहिँ A1 nice झरना। यो बाटो चाहिँ धेरै नै पहिरो आउने बाटोहरू रहेछ ल।
पानी परेको सिजनमा चाहिँ हल्का रिक्स रिक्सै हुन्छ, तर आज पानी परेको छैन। 2 दिन भरे पानी नपरेको। तल चाहिँ भोटेकोसी। फाइनल्ली नाका पनि आइपुग्यो। हामी चाहिँ अब नेपालको बोर्डरसम्म आइपुग्यौँ है। अब पहिला पहिला चाहिँ यहाँबाट माथि जान दिन्थ्यो, अब यो कोरोना पछि चाहिँ अब माथि जाने भने त्यस्तै हो। ल ल गाइज, अब यो नेपालको अन्तिम ठाउँसम्म पनि आइयो होइन। अब यहाँ गेट सेट पुरा बन्द छ है। अब हामी यहाँबाट फर्किँदैछौँ है, तातो पानीमा नुहाउनु बाँकी छ। ल जाउँ ल। यता तातो पानीको बजार चाहिँ पुरा सामसुममै छ ल। अहिलेसम्म नि घरहरू पुरै मान्छे बस्न योग्य चाहिँ छैन है। एकजना चरो मुसो कोही पनि छैन ल। यहाँ जागिर खाने पुलिस दाइलाई पनि गाह्रै छ यतातिर चाहिँ। अब यो कुन दिन यो बाटो पनि भाँसिन्छ, यो पुरै भाँसिन लागेको छ बाटो है। अनि यो पुरै बन्द भएपछि सामान कहाँबाट आउँछ त नि? यो बाटो त होइन है, यो बाटो आउने हो त होइन नि। यस्तो बाटो त के ठुल्ठुलो ट्रक आउँछ रे। त्यो उतातिरै उनीहरूले बाटो बनाइरहेको थियो नि त। अब त्यहाँ भुइँचालो आएर यो पहिरो सहिरो आएर बाटो बिग्रियो। अनि त्यहाँ यतापट्टि साइडमा पनि ठुल्ठुलो भवन बनाएर छ नि, अनि त्यतैतिरबाट आउने होला क्या। अहिले चाहिँ हामी यो तातो पानी नुहाउनु जाने ठाउँमा छौँ होइन। अब नेपालीको लागि चाहिँ 10 रुपियाँ रहेछ टिकट, टुरिस्टको लागि चाहिँ 20 रुपिस रहेछ है। अब हामी भित्र जाँदैछौँ है। अब यहाँ बाथटब चाहिँ होइन, यस्तो टोइलेट जस्तो सानो बनाइदिएको रहेछ। अब यहाँनिर चाहिँ तातो पानी आउने रहेछ होइन। अब माथिको नाकाको बोर्डर पनि त्यस्तै भयो, यो तातो पानी पनि त्यस्तै भयो है। पहिला चाहिँ यतिसम्म आउने ठुलो खालको थियो, अहिले सानो भएको रहेछ है। अब माथि धारामा जाउँ है त। हाम्रो नेपाल टु चाइनाको भ्लग चाहिँ हामी तातो पानीमा आएर इन गर्दैछौँ है। हजुरहरू पनि यसो टाइम मिलाएर तातो पानीमा यसो नुहाउनु आउनु होला, मजाको मस्त तातो छ पानी चाहिँ है। अब हामी नेक्स्ट भ्लगमा भेट्छौँ है त गाइस, बाई।